कता गयो त आउँदैन त अहिलेसम्म।
हो।
नमस्कार, म चाहिँ सुरक्षा भट्टराई। यतिखेर म धरानमा छु र चलचित्र अन्जीलाको प्रमोसनमा हामी हिँडिरहेका छौँ र धरानमा आज प्रिमियर पनि छ। पूर्वमा हिँड्दाखेरि एकदमै रमाइलो माहौल पाइरहेको छु। स्कुल कलेजमा हामी हिँडिरहेको छौँ। अन्जीलाको जीवनमा आधारित चलचित्र हो चलचित्र अन्जीला। सो त्यो कारणले गर्दाखेरि स्कुल कलेजमा हिँड्दाखेरि एकदम राम्रो माहौल पनि भइरहेछ।
ल है, ल
सो तपाईँहरू पनि चलचित्र हेर्न आउन सक्नुहुन्छ। फागुन 29 गते, फागुन 29 गते फागु पूर्णिमाको दिन, यानि कि भोलिको दिनबाट चलचित्र लाग्दैछ। सो चलचित्र हेर्न आउनु होला। So thank you so much हजुरलाई पनि यो च्यानल हेरेर बस्नु होला।
हो,
सबैजनालाई धन्यवाद। विष्णु मेमोरियल स्कुल होइन, सो यतिखेर चाहिँ विष्णु मेमोरियल स्कुलमा पनि छौँ।
हो,
यहाँको बच्चाहरू एकदमै खुसी लाग्यो।
ल है, ल है।
सर म्यामहरू पनि इन्भाइरोमेन्ट राम्रो छ, एकदमै ठुलो रहेछ। भित्र बाहिरबाट हेर्दा एकदम सानो जस्तो लागेको थियो, भित्र आउँदाखेरि त एकदमै एकदमै ठुलो रहेछ।
जस धरानकै चर्चित स्कुल हो।
खुसी लाग्यो। ए हो, धरानकै चर्चित हो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हो, हजुर, हवस् हवस्।
Thank.
धराने सानो नानीको अहिले चर्चा चुलिँदो छ, कुन कुन फिल्ममा अहिलेसम्म?
मैले किताब, प्रगतिमान अनि श्रमदान अनि यो एन्जिला मुभी।
म गाउँको बाहुन सर चाहिँ यहाँ स्कुलमा पर्खी पनि राख्नु भएको छ कलाकारहरूलाई। आज के छ सर, को को कलाकार कसरी आउने भन्ने के छ सर जानकारी?
आज हाम्रो स्कुल विष्णु मेमोरियल माविमा यो अहिले नेपाली महिला फुटबल टिमको क्याप्टेन एन्जिला तुम्बापो आउने कुरा छ।
हजुर हजुर हजुर।
सँगसँगै हाम्रो दयाहाङ राई, विजय बराल, बुद्धि तामाङ जस्तो राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू आउने कुरा थियो। खोइ आउनु कतिखेर आउँछ? 12 बजी भनेको अहिलेसम्म आउँदैन। कता गयो? अब गार्जेन त सब ढिलो हुने भयो नि।
हाम्रो फुटबल खेलाडी एन्जिला तुम्बापोको प्रचारको लागि होइन त, त्यसको चलचित्र
प्रचारको लागि हाम्रो नेपाली आज उहाँको जीवनीमा आधारित के चलचित्र बनेको छ अरे एन्जिला भन्ने, अनि त्यो फिल्म चाहिँ कता हलतिर लाग्दैछ अरे, त्यसको प्रचार प्रसार पनि होला।
एन्जिला हो। हो हो,
एउटा नेपाली फुटबल टिमको चाहिँ महिला फुटबल टिमको उच्च सम्मानको लागि बनेको यो फिल्म नानीहरूको सामु एउटा उत्साह जगाउनुको लागि आउने कुरा थियो। होइन, बाटोमा भेट्यौ न दाजु, अब कता गयो त आउँदैन त अहिलेसम्म।
भेटिएन सर, भेटिएन। हो हो,
नि ल माथि केटाकेटी हल्ला गर्दैछ होला, म उता गर्दै गर्छु कि यहाँ स्वागतलाई उभ्यौँ है।
हो, जस्तो एन्जिला भनेको चाहिँ पाँच थर लिम्बू गाउँकै होइन?
पाँच थरको हो, लिम्बुवान गाउँकै हाम्रो चेली हो।
हो,
देखेको यी अब फुटबल खेल्दै गरेको देखेको छ, अनुहार देखेको छैन, भेटेको छैन कि आज आउँछ होइन, ऊ पनि आउँछ होला नि।
उहाँ नआउने उता चाहिँ उहाँ चाहिँ विदेशतिर हुनुहुँदो रहेछ।
ए विदेशमा पनि छ ऊ त, फुटबल खेल्दै होला हो।
हजुर, विदेशमा जानुभएको छ त्यो केही कार्यक्रम लिएर। उहाँको चलचित्र चाहिँ यहाँ देशव्यापी अब ठुलो एकदम लाग्दैछ।
ए लाग्दैछ।
अब त्यो निकै भाइरल पनि भएको छ उहाँको, त्यो जुन सुरुमा निस्क्यो नि थोरै क्लिप्स, त्यसले निकै भाइरल पनि भएको छ उहाँको, एकदम राम्रो खेलाडी।
ए हो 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 हो।
ल सर, हवस् हवस्
ल अब स्वागत गर्नु बसेको, कतिखेर आउँछ पर्खिँदैछौँ है। ल।
हवस् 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 हवस्।
तपाईँहरूसँग एकदमै एक्सट्रिमली सरी, सायद तपाईँहरूको एक्सपेक्टेसन आज पक्कै पनि दयाहाङ राई आउनुहुन्छ भन्ने थियो, हो? आउनुहुन्छ, पक्कै आउनुहुन्छ, पक्कै आउनुहुन्छ।
Welcome, नमस्कार।
जीवनीमा आधारित एउटा फिल्म बनेको छ। सोही फिल्मको प्रचार गर्नका लागि, सोही फिल्मको बारेमा जानकारी दिनका लागि आज हामी सामु अतिथिहरू आउनु भएको छ र मैले अब कार्यक्रम सुरु गर्दै गर्दा अतिथिको आसन ग्रहण गर्न चाहे। आसन ग्रहणको क्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका संस्थापक अध्यक्ष श्री बेलेन्द्र कटुवाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि अन्जीला फिल्मका निर्देशक श्री मिलन चाम सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा यस अन्जीला फिल्मका निर्माता प्रेम कुमार श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस फिल्मका एक्जिक्युटिभ प्रोड्युसर श्री विनोद अग्रवाल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हामी सबैले जोरदार तालीले अतिथिहरूलाई स्वागत गर्नेछौँ। नितिन लोङसा राई ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अन्य चलचित्रमा हामी यसरी आएर स्कुल कलेजमा गएर बोल्न क्याम्पेन चलाइदिनु भनेर भन्न पनि अलिकति अप्ठ्यारो हुन्छ, तर यो विशेष चलचित्र हो। अब यसलाई चलचित्रको रूपमा भन्दा पनि नेपालको महिला फुटबल क्याप्टेन एन्जिलाको बायोग्राफी, यो किसिमको यसलाई पुस्तकको रूपमा लिउँ। सङ्घर्ष बिनाको सफलता हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर तपाईँहरू एकदम धेरै सङ्घर्ष गर्नुहोला भाइ बहिनीहरू, अहिले पढ्दै हुनुहुन्छ। जीवनमा सफलता पाउनका लागि तपाईँले सङ्घर्ष गर्नै पर्छ तपाईँको जीवनको कालखण्डमा। त्यो भएर यो चलचित्र विशेष छ। म आदरणीय यस चलचित्रका प्रोड्युसर, एक्जिक्युटिभ प्रोड्युसर दुवैजना सरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै बोल्नुभन्दा पनि म तपाईँहरूलाई सानो एन्जिलाको बारेमा उसको परिचय सानो डकुमेन्ट्री देखाउँछु, तपाईँहरूले धेरै बुझ्ने मौका पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूसँग एकदमै एक्सट्रिमली सरी, सायद तपाईँहरूको एक्सपेक्टेसन आज पक्कै पनि दयाहाङ राई आउनुहुन्छ भन्ने थियो, हो? आउनुहुन्छ, पक्कै आउनुहुन्छ, पक्कै आउनुहुन्छ। तर तपाईँहरूले हलमा गएर सिनेमा पहिला हेर्नु पर्यो। सिनेमा सफल हुनु बित्तिकै सबैभन्दा अगाडि म तपाईँहरूलाई भेट गराउन आउँछु, यो मेरो प्रमिस भयो। उहाँ के भयो भने रातभरि सुटिङ है, उहाँको त्यो सिन अब सिनेमाको तपाईँहरूले बुझ्नुहुन्न, पर्दा पछाडि सुटिङ गर्दा गर्दै नसकिएकोले गर्दाखेरि अहिले पनि सुटिङ नै गरिराख्नु भएको छ। अनि उहाँले तपाईँहरूलाई एकदमै सरी भन्नुभएको छ, तर म उहाँहरूलाई भेट्न पक्कै जान्छु भन्नुभएको छ उहाँले, र आउनुहुन्छ। अनि मेरो पनि प्रमिस भयो एज अ डिरेक्टर, म जसरी भए पनि उहाँलाई ल्याउँछु है।
100 रुपियाँ बढी आएछ।
भाग्न लाग्थेँ नि। गाउँभरिको मान्छे भेलाएर
के मनपर्छ भन्दा पनि तिमीले एन्जिलै मनपर्छ भन्नुहोस् न।
जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जेठी कान्छी पाल्ने हिम्मत छ मसँग।
तिमीहरूले यो हप्ताभित्र पैसा ल्याएनौ भने परीक्षा दिन पाउँदैनौ।
यो घर तिम्रो होला तर छोरी मेरो हो।
ऐन नै बन्ने हो कि यो रहर मात्र हो?
सो अहिले चाहिँ एन्जिला चलचित्र हेर्नको लागि प्रिमियरको तयारी भइरहेको छ र तपाईँले यहाँ एकदम भिडभाड पनि देख्न सक्नुहुन्छ। चलचित्र हेर्न सबैजना एक्साइटेड हुनुहुन्छ, सो हेर्दै गर्नुहोला।
जस्तो आज कलाकारहरू चाहिँ कुन उपस्थिति हुनुभएको छ? तपाईँ अब सञ्चारकर्मीको हिसाबले तपाईँ नि काठमाडौँदेखि आउनु भएको छ।
आज चाहिँ कलाकारहरू सबैजना व्यस्त भएको कारणले गर्दाखेरि कोही पनि कलाकार उपस्थित हुनुहुन्न।
हजुर।
विशेष गरेर चलचित्र हेरिसकेपछि पछि हल भिजिटमा चाहिँ आउँछु भन्ने चाहिँ कुरा गर्नुभएको छ। अहिले चाहिँ कलाकारहरू कोही पनि हुनुहुन्न।
धराने सानो नानीको अहिले चर्चा चुलिँदो छ, के छ? कुन कुन रोलमा कसरी खेलिसक्यो, कुन कुन फिल्ममा अहिलेसम्म?
मैले किताब, प्रभुको मान अनि श्रमदान अनि यो एन्जिला मुभी।
जस अस्ति श्रमदान चलचित्र खेल्दा पनि मैले सोधेको थिएँ। अनि यो कलाकारितामा चाहिँ कसले सिकायो तपाईँलाई यतातिर?
मैले आफै सिकेको।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म 6।
यसमा चाहिँ के रोल छ तपाईँको? एन्जिलामा चाहिँ के रोल छ?
म एन्जिलाको दिदी, सानोको रोल दिदी।
एन्जिलाको दिदी?
सानो।
नाम पनि भनिदिनु ल।
मेरो नाम नमीक्षा मगर।
त्यो अन्जिला सँगसँगै आयो नि त, चर्चा भयो नि त, कस्तो लागिरहेछ त लु भनिदिनु त तपाईँको अनुभव।
हजुर। मलाई धेरै खुसी लागिरहेछ। नेपाली राष्ट्रिय महिला फुटबल किपर अन्जिला दिदीको रियल स्टोरीमा मैले खेल्न पाउँदा म आफूलाई नै धेरै भाग्यमानी ठान्छु। सबैजनाले हेरेर मलाई साथ सपोर्ट, हाम्रो मुभी हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला। Thank you.
अहिले यो फिल्ममा खेल्ने तपाईँको छोरी होइन सर?
हो,
अहिले कति कक्षामा पढ्दै गरेको?
अहिले क्लास 6मा पढ्दैछ।
अहिलेसम्म कुन कुन फिल्ममा कसरी खेलिरहेको छ नानीले, कति वर्षको भयो?
मेरो छोरी अहिले 12 वर्ष पुरा भयो।
हजुर
उसले सर्ट मुभी, 3टा सर्ट मुभी गरिसकेको छ, एउटा म्युजिक भिडियो र अहिले चाहिँ एन्जिला फिल्ममा सानो भूमिका गरेको छ।
हजुर हजुर हजुर। सर्ट मुभी चाहिँ के नामको छ त?
सर्ट मुभी किताब सर्ट मुभी, अर्को प्रभु कति महान लगायत खेलेको छ।
जस्तो म्युजिक भिडियो चाहिँ
म्युजिक भिडियो एउटा सानो म्युजिक भिडियो छ, म्युजिक भिडियो
हो। यो एन्जिलामा चाहिँ रोल के छ सर?
एन्जिलामा चाहिँ सानोमा एन्जिलाको दिदी भएर खेलेको छ।
एन्जिलाको दिदी
हजुर हजुर,
भनेपछि के छ, नानीको प्रगति छँदैछ?
राम्रै छ, गरिरहेछ,
हजुर।
अझै प्रगति गर्दै जाओस्।
जस्तो योदेखि बाहेक अरू के प्रतिभा छ नानीको?
कलाकारिता क्षेत्रमै राम्रो, उसको अलिकति राम्रो प्रतिभा देखिरहेको छ।
हजुर, सरको नाम चाहिँ?
मेरो नरेश मगर हो,
यहाँ धरान
म धरान निर्माण व्यवसायी हो।
कति वडामा बस्नुहुन्छ?
मेरो 13 नम्बर वडा।
13 नम्बर। ल हवस् सर, थोरै जानकारीले यसको लागि धन्यवाद।
हस्, thank you sir, thank you.
एन्जेलामा चाहिँ जम्मा एन्जेलाको चाहिँ जम्मा दुईजना दिदी बहिनीहरूमा चाहिँ ऊ चाहिँ दिदीको पार्टमा चाहिँ हाम्रो नमीक्षा मगर जो चाहिँ धरानकै हुनुहुन्छ, उहाँको अभिनय छ अनि एकदम भरपुर राम्रो अभिनय गर्नुभएको छ यहाँ।
हजुर अन्जिलासँगै नमीक्षाको पनि अहिले धरानमा चर्चा अब बढ्यो होइन त?
चर्चा छ, एकदमै चर्चा बढिरहेको छ।
हो
अब नमीक्षाले पहिला सानसानो फिल्महरू खेलिरहेको थियो, सर्ट मुभीहरू, अहिले सिरियलहरू पनि गरिरहेछ, म्युजिक भिडियोहरू गरिरहेको थियो।
हो हो
अनि यो नमीक्षाको यो चाहिँ एउटा ठुलो ठुलो बिग मुभी हो यो चाहिँ।
हो।
र आज चाहिँ यहाँ प्रिमियर छ। अब 29 गतेदेखि चाहिँ फेरि पुरै नेपालभरि नै सबैतिर अल ओभर नेपालमा चल्दैछ। अनि यहाँहरू सबैजनाले चाहिँ गएर चाहिँ हलसम्म गएर चाहिँ हेरिदिनुहरू पनि अनुरोध गर्दछु, किनभने एन्जेला हाम्रो देशको एउटा गहना हुनुहुन्छ। उहाँ हाम्रो फुटबलको चाहिँ उहाँ चाहिँ एक अत्यन्तै राम्रो खेलाडी हुनुहुन्छ र अहिले हाम्रो वर्ल्डमै उहाँलाई चिनिरहेको अवस्थामा उहाँकै जीवनीबाट बनेको। अनि अर्को कुरा एकदमै तपाईँहरूले देखिराख्नु भएको छ, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई।
यसमा
दयाहाङ सर हुनुहुन्छ, अब सुनिल थापा हुनुहुन्छ होइन, अनि बराल सर हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
हो।
त्यो भएको कारणले यसलाई चाहिँ एकदमै राम्रो छ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
आज दयाहाङ लगायतका कलाकारहरू चाहिँ उपस्थित हुनु सक्नु भएन सायद।
आज उहाँहरूको सुट परेको कारणले चाहिँ उहाँहरू चाहिँ आउनु पाउनु भएको छैन भन्ने चाहिँ मैले पनि सुनेको हो होइन।
हो,
अब सायद मलाई लाग्छ।
धेरै जसो प्रतीक्षामा चाहिँ उहाँहरूकै देखियो यहाँनिर होइन धरानमा।
हजुर हजुर,
ल हवस् सर, हवस्।
हस् त, धन्यवाद।
भिड छ के भरे गेटमा? के छ, ठिक छ? फोटो आइसक्यो त, भिडियो नि आइसक्यो। भिडियो नि आइसक्यो त। चलचित्र अन्जिलाको यसरी आज प्रिमियर सो र धरानेको उपस्थिति यस्तो छ। र हाम्रो उपेन्द्र कटल सर स्कुलबाट पनि आइराख्नु भएको छ।